सूर्य सङ्क्रान्ति जसरी हामीले चन्द्रमाका कलाहरू को बारेमा हामीले अध्ययन गर्यौँ आगामी भिडियोहरूमा, त्यसरी नै सूर्यको परिवर्तन र सूर्यमा आउने परिवर्तनहरूलाई हामीले सङ्क्रान्ति भन्ने गर्दछौँ। जुन 12 महिनामा 12 प्रकारका फरक फरक सङ्क्रान्तिहरू हुने गर्दछन् सूर्यमा। सूर्यले जसरी प्रत्येक महिनामा एक राशि परिवर्तन गर्दछ, ती राशि परिवर्तन गर्ने प्रक्रियालाई हामीले सङ्क्रान्तिको नाम दिएका हौँ। जसमा अहिले तपाईँको मिथुन राशिबाट सूर्य साउन 1 गते कर्कट राशिमा प्रवेश गर्ने, जसलाई कर्कट सङ्क्रान्ति भनिन्छ, जसमा दक्षिणायन सुरुवात हुन्छ। जसरी चन्द्रमाले हाम्रो जीवनमा महत्त्वपूर्ण रोल प्ले गर्दछ, जसको प्रमुख कारकत्वमा मन पर्ने हुने गर्दछ भने सूर्य तपाईँको आत्माकारक ग्रह हो, जसको सम्बन्ध आत्मासँग हुने गर्दछ, जसको सम्बन्ध पृथ्वी र प्रकृतिसँग सम्बन्धित हुने गर्दछ, जसको कारकत्वमा राजा पिताको कारकत्व निर्वाह गर्नेछ भने चन्द्रमाले तपाईँको मन, आमा, मातृत्व भाव, करुणा, दया, यी मनका भावनाहरूलाई रिप्रेजेन्टेटिभ गर्नेछ। यी रिप्रेजेन्ट गर्दाखेरि यी कारकत्वहरूले कसरी रोल प्ले गर्दछ भन्दाखेरि प्रत्येक सङ्क्रान्तिमा हामीले सूर्यको प्रकाश, सूर्यले आफ्नो राशि परिवर्तन गर्दाखेरि सूर्यले प्रभाव पार्ने प्रकाश, ताप, तेज र यी ऋतुहरू परिवर्तन गराउने गर्दछ समय सँगसँगै। उक्त ऋतुहरूसँगै राशिहरू परिवर्तन हुनेछन्। प्रत्येक राशि प्रत्येक महिनालाई रिप्रेजेन्टेटिभ गर्नेछ। 12वटा राशि हुने गर्दछन् हाम्रा र 12वटा हाम्रा महिना हुने गर्दछन्। जुन अहिले मिथुन राशिबाट कर्कट राशिमा सूर्य प्रवेश गरे साउन 1 गते, जसलाई हामी कर्कट सङ्क्रान्ति भन्ने गर्दछौँ। एक हिसाबको राम्रो पर्व हो। यसमा सूर्य कमजोर किन हुन्छ भन्ने सन्दर्भलाई आज केन्द्रित गरेर हामीले छलफल र विश्लेषण गर्नेछौँ। सूर्य तपाईँको तेज तापको कारकत्व गर्दछ भने चन्द्रमा तपाईँको शिथिलताको कारकत्व गर्दछ। अहिले सूर्य कर्कट राशि अर्थात् मुनसँग कन्जक्ट गरेर एक महिनामा एक सङ्क्रमण स्थापित गरेका छन्। अवश्य नै तपाईँको ताप र पानी बीच विपरीत सम्बन्ध रहेको छ। तपाईँको सूर्यको तेज त्यो तातोपनालाई चन्द्रमाको शीतलताले केही हदसम्म शीतलता प्रदान गर्ने हुनाले सूर्यका जति पनि कारकत्वहरू छन् तिनीहरूमा केही परिवर्तन र उथलपुथल हुने गर्दछ, जसले गर्दाखेरि अहिलेको कन्जक्सन एकदमै राम्रो भन्न मिल्दैन यसलाई। अहिलेको कन्जक्सनलाई, यो कन्जक्सनमा तपाईँको ग्रहहरूको स्थिति हेर्दाखेरि त्यति राम्रो स्वभावको मानिँदैन। साउनको महिनामा तपाईँको कालो साउन भन्ने गर्दछन्, जसमा शुभ कार्यहरू कमै हुने गर्दछन्, चाडपर्वहरू हुँदैनन् यो महिनामा। जसरी तपाईँको सूर्यले आफ्नो भ्रमण गर्ने क्रममा सूर्यले आफ्नो भ्रमण आफ्नो कक्षमा गर्ने गर्दछ र हामीले हेर्ने गर्छौँ कि सूर्यलाई हामीले सूर्य हाम्रो परिक्रमा गरिरहेको छ जस्तो हामीले देख्छौँ। आँखाले हेर्दाखेरि सूर्य घुमिरहेको छ र हामी स्थिर छौँ भन्ने लाग्छ हामीलाई, तर यथार्थमा सूर्यको हामीले परिक्रमा गर्ने गर्दछौँ, जुन हाम्रो आँखाले त्यो दृष्टि, आँखाको दृष्टिले त्यसलाई मेजर गर्न सक्दैन। तपाईँको यो सूर्य र पृथ्वी वरिपरि घुम्ने क्रममा हाम्रो ज्योतिषीय गणनामा हामीले के मान्छौँ भने सूर्यले पृथ्वीको परिक्रमा गरिएको छ भनेर यो तथ्यलाई इस्टाब्लिस गरेर हामीले ग्रहहरूको तपाईँको गणना गर्ने गर्दछौँ। यी गणना गर्दाखेरि सूर्य केन्द्रित प्रणाली स्थापित वैज्ञानिक तथ्य हो, जुन सूर्य पृथ्वी वरिपरि घुम्दैन भन्ने जो तथ्य छ त्यसलाई हामीले सूर्य प्रणाली स्थापित वैज्ञानिक पद्धति भन्छौँ। पृथ्वी सूर्यको वरिपरि परिक्रमा गर्छ तर पृथ्वीबाट हेर्दा सूर्य आकाशमा क्रमशः सरेको देखिन्छ, जुन हाम्रो हेलुजन हुने गर्दछ। यसलाई हामीले दृश्य गति भन्छौँ। दृश्य गति apparent motion of the sun भन्छ जसलाई। त्यसपछि तपाईँको वैदिक ज्योतिषले यही पृथ्वी केन्द्रित दृश्य गतिलाई आधार मानेर राशि गणना गर्ने गर्दछ, जुन आधुनिक खगोलशास्त्रसँग विरोधाभास नभई फरक सन्दर्भ प्रणाली छ। यो टोटलै जियोसेन्ट्रिक रिफरेन्स फ्रेम हो। हामीले सूर्यलाई परिक्रमा गरिरहेको छैनौँ कि पृथ्वीले परिक्रमा गरिरहेछ सूर्यको भन्ने सिद्धान्त भन्दा पृथक रहेर वैदिक ज्योतिषमा पृथ्वीलाई केन्द्रित मानेर तपाईँका अन्य ग्रहहरूको पृथ्वीलाई भ्रमण गरिरहेछ, उनीहरूले पृथ्वीको परिक्रमा गरिरहेछ भन्ने सन्दर्भलाई आधार मानेर यो ज्योतिषीय गणना जियोसेन्ट्रिक रिफरेन्स फ्रेम पद्धति लागू भएको छ, जसमा वैदिक ज्योतिषले गणना गर्ने गर्दछ। राशिहरू सूर्यमा कसरी प्रवेश गर्छन् भन्ने सन्दर्भलाई हामीले आकाशमा 360 डिग्री मानिलियौँ। 360 डिग्रीको एक सर्कल छ, जसलाई हामीले 12 खण्डमा विभाजित गर्दाखेरि 30 डिग्रीको एउटा खण्ड निक्लिने गर्दछ, जसलाई हामी राशिको सम्बोधन गरेका छौँ। उक्त राशिलाई हामीले राशिको सम्बोधन दिने क्रममा ती राशिहरू नै हाम्रा 12 महिना हुने गर्दछन्, जुन प्रत्येक 12 महिनालाई 12वटा राशिले रिप्रेजेन्ट गर्ने गर्दछ। प्रत्येक महिनामा सङ्क्रान्ति आउँछ। कर्कट सङ्क्रान्ति अहिलेको हो, जुन दक्षिणायन स्टार्ट हुन्छ। त्यसपछि दक्षिणायन सकिएपछि 6 महिनापछि तपाईँको उत्तरायण स्टार्ट हुन्छ। ती ऋतु परिवर्तनका मुख्य दुईटा छोर हुन्। ग्रीष्म ऋतु र वर्षा ऋतुको सङ्क्रमण यही समयतिर हुने गर्दछ। अबका दिनहरू घट्दै जाने गर्दछन्, किनभने हाम्रो पृथ्वी लगभग 23.5 डिग्री झुकेको छ, झुकाव भएको छ। सूर्य उत्तरतर्फ र दक्षिणतर्फ सरेको देखिन्छ। तपाईँको थोरै दक्षिणतर्फ झुकाव भएको देखिन्छ। वैदिक परम्परामा कर्कट सङ्क्रान्ति दक्षिणायनको प्रारम्भ बिन्दु, यसलाई तपाईँको प्रारम्भ बिन्दुको रूपमा मानिएको छ। यी सिद्धान्तहरू तपाईँको सूर्य सिद्धान्तमा, विष्णु पुराणमा, महाभारत कालखण्डका महाभारत ग्रन्थहरूमा, त्यसपछि भगवद् गीतामा उल्लेख गरिएको पाइएको छ। श्रीकृष्णले तपाईँको महाभारत खण्डमा शुक्ल मार्ग र कृष्ण मार्गको वर्णन गर्दै उत्तरायण र दक्षिणायनको व्यवस्था स्थापित गरेका थिए र व्याख्या गरेका थिए उनले। कर्कट राशिमा सूर्य किन कमजोर हुने सन्दर्भलाई मैले तपाईँलाई जोडिसकेँ, जसमा सूर्यको तेजमा केही हदसम्म कमी हुने हुनाले सूर्य यसमा कमजोर रहेको हुने अवस्था छ। यी कुराहरू सूर्य सङ्क्रान्ति र चन्द्रका कलाहरूको मैले यो भिडियोमा तपाईँलाई यसको रहस्य उजागर गरेँ। यस्तै भिडियोहरूको लागि तपाईँले मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र फलो गरिदिनुहोस्, ताकि ग्रह सम्बन्धी रहेका ग्रह सम्बन्धीका गूढ रहस्यहरू म उजागर गरेर तपाईँ समक्ष पुगाउन सकौँ। तपाईँको समयको लागि धन्यवाद। आगामी भिडियोमा मैले यस्तै रोचकहरू भिडियो लिएर आउनेछु। आजलाई बिदा पाऊँ।